नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले साताव्यापी रूपमा गरेका विभिन्न गतिविधिहरू अनि त्यससँग सम्बन्धित व्यक्तित्वहरू अनि जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका सम्पदा संस्कृतिको अवस्था के छ, यहाँभित्र अनेकौँ सम्पदाहरू छन्। काठमाडौँको पहिचानै सम्पदै सम्पदाको सहर, मन्दिरै मन्दिरको सहरका रूपमा पनि चित्रित छ। यसलाई व्यवस्थित गर्नको लागि काठमाडौँ महानगरपालिकामा जनप्रतिनिधि आए पश्चात धेरै प्रगति भइसकेको छ, धेरै परिवर्तन भएका छन्। 2072 सालमा गएको भूकम्पले क्षतिग्रस्त बनाएका धेरै सम्पदाहरू पुनर्निर्माण भइरहेका छन्, कतिपय सम्पन्न भइसकेका पनि छन्। आज यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 18 का वडा अध्यक्ष समेत रहनुभएका काठमाडौँ महानगरपालिकाको सम्पदा एवं पर्यटन समितिका संयोजक नुछेकाजी महर्जन। यहाँलाई स्वागत छ।
धन्यवाद छ।
काठमाडौँ सम्पदै सम्पदाको सहर, मन्दिरै मन्दिरको सहर। 2072 सालको भूकम्पले धेरै मठ मन्दिरहरू, सम्पदाहरू पूर्ण रूपमा क्षति गरेको, आंशिक रूपमा क्षति गरेको थियो। यहाँहरू निर्वाचित भएर आए पश्चात त्यसले अहिले पुनर्निर्माणको धेरै काँचुली फेरिसकेको छ, कतिपय त निर्माण सम्पन्न पनि भइसके। यहाँले यो 4.5 वर्ष बितिसकेको अवधिलाई हेर्ने हो र काठमाडौँको सम्पदालाई हेर्ने हो भने कसरी विश्लेषण गर्नुहुन्छ?
सर्वप्रथम त यहाँहरूलाई धन्यवाद कि मलाई यहाँ बोलाएर महानगरपालिकाको सम्पदा सम्बन्धी गतिविधिबारे जनचासोका विषयहरूलाई जनतालाई अलिकति स्पष्टीकरण अथवा भनौँ जानकारी दिने उद्देश्यले चाहिँ जुन रूपमा बोलाउनु भयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त हामी एउटा स्थानीय सरकार 2059 सालमा चाहिँ बन्द भइसकेपछि अथवा त्यसपछि निर्वाचित नभएको अवस्थामा जुन चाहिँ 2072 सालमा भूकम्पले चाहिँ छेदविच्छेद गरेका सम्पदा एवं व्यक्तिगत घरहरू समेत धेरैभन्दा धेरै नष्ट भएको अवस्था थियो। र त्यो पछि चाहिँ 74 सालमा जब स्थानीय सरकार मार्फत जननिर्वाचित प्रतिनिधिहरू आइसकेपछि जनताका धेरै आकाङ्क्षाहरू, आफ्नो चाहिँ नजिकको चाहिँ एउटा प्रतिनिधि भएर चाहिँ धेरै आकाङ्क्षा र इच्छा राखेका विषयहरूलाई हामीले पुरा गर्नुपर्ने थियो। तर हामीसँग चाहिँ के थियो त भने नयाँ चाहिँ संरचना, राज्यको नयाँ संरचना आएको हुँदाखेरि हामीसँग कानुनहरू बनाउनु नै पनि बाँकी थियो र कानुनहरू पनि बनाउनु थियो र जनताको इच्छा आकाङ्क्षा पुरा गर्नलाई पनि ती कानुनहरू बनाउनु पर्ने आवश्यकता थियो, जसले गर्दाखेरि हामीसँग अपेक्षा गरेको चाहिँ विषयवस्तु तुरन्तै जनताले पाउन सकेन र हामी झन्डै झन्डै 2 वर्षसम्म चाहिँ हामीले एउटा चाहिँ आरोप चाहिँ हामीले खेपिराख्नु पर्यो, खोइ त तिमीहरू आएर केही पनि गरेन भन्ने कुरा जनताका चासोहरू चाहिँ रहिरहेको अवस्था थियो। अब हामीसँग त्यस्तो जादुको छरी पनि थिएन कि हामी जित्न साथै केही गर्छु भन्ने चाहिँ गर्छु भन्ने त हाम्रो चाहिँ इच्छा र चाहिँ त्यो आकाङ्क्षा लिएरै प्रतिबद्ध लिएरै आएका हौँ। तर नयाँ संरचना बनेको अवस्था र त्यो सबै भूकम्पले एउटा नष्ट भइराखेको अवस्थामा चाहिँ हामी काम गर्न धेरै गाह्रो भएको छ। तर गाह्रो भएको अवस्थामा पनि हामीले चाहिँ त्यसलाई बिस्तारै उठाउँदै लिएर गयौँ, हामीले नियम बनाउँदै गयौँ, काम गर्दै गयौँ। गर्दाखेरि अहिलेको परिस्थितिमा हामीले अब हिजो तिमीहरूले के गर्यो खोइ त भनेर भनेको अवस्थामा हामीले के गरेनौँ त भन्ने चाहिँ अब हामी जनतालाई सोच्ने चाहिँ बेला भइसकेको अवस्था छ।
अब के गर्यो महानगरपालिकाले भन्ने होइन, हामीले यो के बाँकी छ,
महानगरले भन्ने होइन कि अब के गरेन, हामीले गर्यौँ भनेर के बाँकी छ भन्ने चाहिँ अब हामीले सोध्ने बेला भइसकेको अवस्था छ। त्यसकारण चाहिँ हामीले धेरैभन्दा धेरै चाहिँ हाम्रो आफ्नै स्रोतले नभए चाहिँ राज्यको स्रोतले काठमाडौँलाई बनाउने अवस्था बनाइसकेका छौँ भन्ने चाहिँ हामीलाई लाग्छ। यद्यपि अब केही निजी चाहिँ सम्पत्तिहरू बनाउन बाँकी छ, अझ चाहिँ टेको लागेको घरहरू अहिले पनि देखिराखेको परिस्थिति छ। उहाँहरूको एउटा आर्थिक अवस्थाले गर्दाखेरि उहाँहरूले बनाउन नसकेको अवस्था छ। त्यसलाई पनि अब हामीले चाहिँ एउटा कार्यविधि बनाएर हामीले कमसेकम मौलिक घर बनाउनु भयो भने 8 लाखदेखि चाहिँ 32 लाखसम्म चाहिँ हामीले अनुदान दिने भनेर हामी कार्यविधि चाहिँ पास गरेका छौँ। त्यसकारण त्यो मौलिक घर बनाउन अथवा चाहिँ यथास्थितिमा चाहिँ मौलिक घर छ भने त्यसलाई चाहिँ एउटा मर्मत मात्र गरेर बनाउँदाखेरि पनि हामीले विभिन्न क्राइटेरिया चाहिँ छुट्याएर चाहिँ उहाँहरूलाई सहयोग गर्ने कार्यविधि बनाएका छौँ। त्यसकारण पनि हामी अब चाहिँ सम्पदा त छँदैछ, महानगरको चाहिँ अधीनमा रहेको, महानगरको दायित्वमा रहेको प्राय सबै चाहिँ हामीले सम्पदा पनि पुनर्निर्माण गरिसकेको अवस्था छ। तर केही गुठीकाहरू, केही पुरातत्वको चाहिँ अधीनमा रहेकाहरू चाहिँ त्यस्तो छ भने चाहिँ त्यहाँको एउटा चाहिँ विवाद भनौँ या चाहिँ को कसको दायित्व भन्ने कुरामा चाहिँ अल्मलिएर ती सम्पदाहरू चाहिँ जति पनि बाँकी छन् त्यस्ता सम्पदाहरू मात्रै बाँकी होलान् भन्ने मलाई लाग्छ।
अब यहाँले त्यो सम्पदा गुठीसँग जोडेर कुराकानी गरिरहँदाखेरि गुठी संस्थानले काठमाडौँ महानगरपालिकाले चाहेर पनि कतिपय सम्पदाहरू संरक्षणमा अथवा चाहिँ पुनर्निर्माणमा अवरोध गरिरहेको छ भन्ने पनि सुनिन्छ नि, ठिक हो?
केही केही स्थानमा त्यस्तो पनि भइराखेको छ। अब उहाँहरूले चाहिँ त्यो जुन पाती अथवा चाहिँ जुन मतलब सतल जुन चाहिँ त्यो गुठीको अन्तर्गत मातहतमा रहेका स्थानहरूमा चाहिँ उहाँहरूले बाल लिइराख्नु भएको छ। त्यहाँ चाहिँ भट्काउँदाखेरि चाहिँ उनीहरूले चाहिँ उहाँहरूसँग चाहिँ आय स्रोत छैन अथवा चाहिँ त्यो पुनर्निर्माण गर्ने सम्पत्ति छैन भनेर भन्नुहुन्छ। तर चाहिँ सबैभन्दा बढी चाहिँ आम्दानी गर्नेहरू चाहिँ उहाँहरू नै हुनुहुन्छ। आम्दानी गर्ने बेलामा चाहिँ धेरै आम्दानी गर्नुहुन्छ। अब उहाँहरू अफिसियल्ली गर्नुभयो कि भएन थाहा छैन, तर चाहिँ त्यहाँ बाल तिर्नेहरूले यति तिरेका छौँ भनेर चाहिँ भनिराखेको अवस्थामा उहाँहरूले बढीभन्दा बढी आम्दानी गरिराख्नु भएको छ। तर उहाँहरूले चाहिँ त्यो पुनर्निर्माण गर्ने बेलामा महानगरपालिकाले काम गर्ने बेलामा भाँजो हालिराखेको स्थितिहरू चाहिँ देखा परेको। जस्तो चाहिँ एउटा उदाहरण अरूलाई पनि गर्न नदिने, जस्तो एउटा चाहिँ ज्वलन्त उदाहरण असनको इताचपाछे भन्ने कुरा, त्यहाँ भट्केर मान्छेलाई कुन बेला मान्छे लाग्छ र त्यहाँ पसल बस्नेहरू चाहिँ मर्छ भन्ने चाहिँ ठेगान छैन।
आफू पनि नगर्ने, अरूलाई पनि गर्न नदिने।
तर त्यो घरलाई चाहिँ विवादमा राखिराखेको छ र त्यो चाहिँ महानगरपालिकाले बनाउँछु भनेर भन्दा पनि चाहिँ उहाँहरूले दिइराखेको अवस्था छैन। त्यसकारण यस्ता धेरै उदाहरणहरू छ। त्यसकारण पनि गुठीले पनि एउटा संयमता कि त चाहिँ आफूले बनाउनु पर्यो, होइन भने चाहिँ उहाँहरूसँग चाहिँ के सम्झौता गर्न सकिन्छ भने उहाँहरूले त्यहाँ बाल कतिमा लिइराखेको हो, कति चाहिँ उहाँहरूको चाहिँ जितुजी चाहिँ मतलब सम्झौता गरेर हामीले बनाउँछौँ, हामीले चाहिँ चलाउँछौँ, त्यो चाहिँ कार्यालयमा हिसाबले होस् या कुनै पनि चाहिँ उसमा होस्, तर हामी चाहिँ त्यसलाई चाहिँ बिजनेसको भ्यूमा चलाउँदैनौँ। त्यसलाई चाहिँ हामी कार्यालय अथवा चाहिँ त्यस्तै सङ्ग्रहालय कुनै पनि रूपमा चाहिँ त्यहाँ मौलिक चिजहरूको हिसाबले चाहिँ हामी त्यो चलाउँछौँ। उहाँहरूलाई आवश्यक कति हो त्यहाँ चाहिँ विगतमा लिइराखेको, अफिसियली भाडा कति लिइराखेको हो त्यो दिन चाहिँ महानगरपालिका चाहिँ तयार छौँ भनेर भन्दाखेरि पनि चाहिँ उहाँहरूले दिइराखेको अवस्था छैन।
अब यो हुँदाहुँदै अब धेरै हेर्ने भने कतिपय काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका सम्पदाहरू, मठ मन्दिरहरू पनि छन् र त्यसमा चाहिँ अहिले पनि व्यावसायिक रूपमा प्रयोग गरेको देख्न सकिन्छ। महानगरपालिकाले त्यसलाई पुनर्निर्माण गर्ने, संरक्षण गर्ने भनिरहँदा पनि गुठी संस्थानले दिइरहेको अवस्था छैन। तर दोष त फेरि महानगरपालिकाले यहाँ बनाएन अथवा त्यहाँ बनाएन, यो चाहिँ जीर्ण भयो भन्ने खालका कुरा पनि उठ्ने गर्छ नि त।
होइन, यो त जनताले अथवा भनौँ सर्वसाधारण जनताले नबुझेर चाहिँ उहाँहरूले गरिराख्नु भएको हो।
त्यो त यहाँहरूले
बुझ्नुभयो भने चाहिँ उहाँहरूले पनि गुठीसँग नै चाहिँ आन्दोलन गर्ला अथवा गुठीसँग नै चाहिँ उहाँहरूले त्यो भन्ला। हुन त दायित्व महानगरपालिकाभित्र आएर महानगर भनेर भन्नासाथै यस्ता कुराहरू चाहिँ मतलब जुन अब खानेपानीदेखि लिएर सम्पदादेखि लिएर यो भएकाहरू यो गुठी संस्था नै भनौँ या पुरातत्व विभागै भनौँ, यो काठमाडौँभित्र गर्नुपर्ने सबै चाहिँ महानगरलाई जिम्मा आउनु पर्थ्यो। कानुन त महानगर चाहिँ अन्तर्राष्ट्रिय स्तरले हेर्ने हो भने मेट्रोपोलिटन सिटी भनेर भन्नासाथै एउटा राज्य सरह नै चाहिँ प्रदेश सरह नै हुनुपर्ने हो। यदि चाहिँ महानगरलाई प्रदेश सरह दिने हो भने चाहिँ हाम्रो 7 प्रदेश प्लस महानगर एउटा 8 प्रदेश उपत्यका प्रदेश पनि हुनुपर्ने हो। त्यसकारण चाहिँ महानगरको नियम अनुसार, महानगरको चाहिँ अन्तर्राष्ट्रिय चाहिँ मान्यता अनुसार एउटा जुन यसरी विभागहरू पनि सबै चाहिँ महानगरभित्र आउनुपर्नेमा त्यसो आइराखेको छैन। विगतमा जस्तो नगरपालिका भन्नु चलिराखेको हो त्यसरी नै चलिराखेको छ। जसरी गाउँपालिकाको हिसाबले चलिरहेको छ महानगर पनि त्यसरी नै चलाउनु पर्छ भन्ने चाहिँ राष्ट्रको अथवा चाहिँ केन्द्रीय चाहिँ सङ्घीयताको चाहिँ जुन चाहिँ एउटा यो न्यारो म्यान्डेट छ नि, त्यो चाहिँ त्यही चाहिँ हिसाबले चाहिँ लागू गरिराखेको अवस्था छ।
तर संविधानले त स्थानीय तह अर्थात् स्थानीय सरकारलाई सम्पूर्ण अधिकार दिएको छ, सम्पूर्ण सेवाकादेखि विभिन्न कार्यालयहरू पनि ती मर्ज भएको अवस्था त छ नि।
त्यसकारण होइन, अब त्यही केही केही कुराहरू चाहिँ अब यसमा पनि जनतासँग प्रत्यक्ष सरोकार रहेका विषयहरू केही केही चाहिँ आइसकेको छ, नआएको होइन। तर त्यो आउँदाखेरि चाहिँ मान्छेहरू, व्यक्तिहरू, हाकिमहरूमा मात्रै चाहिँ पठाइदिएको छ। तर चाहिँ त्यो जुन कार्यालय नै आउनुपर्ने हो, त्यो कार्यालयको चाहिँ अब सम्पत्ति आएको छैन, व्यक्तिहरू मात्रै पठाइदियो र त्यो चाहिँ महानगरपालिकाले चाहिँ अझ चाहिँ भार हुने मात्रै पठाइदियो।
व्यक्ति मात्रै पठाइदियो, भनेपछि कर्मचारी पठाइदियो,
तर चाहिँ सुविधा चाहिँ नपठाउने, कर्मचारी मात्रै पठाउने चाहिँ गर्दाखेरि चाहिँ फेरि थप बोझहरू चाहिँ आइराखेकै छ। तर तपाईँले भन्नुभयो जस्तै लिखित रूपमा धेरै कुराहरू त्यहाँ छन् संविधानमा, तर चाहिँ कार्यान्वयन चाहिँ भइराखेको पक्षहरू चाहिँ छैन। त्यसकारण जस्तो चाहिँ अब महानगर यदि स्वायत्त हो भने महानगरले त्यहाँ आवश्यक जनशक्ति हामीले चाहिँ स्थायी पदपूर्ति गर्न सकिने अवस्था छ कि छैन? गर्नु त पर्यो, गराउनु त पर्यो, काम गरेन मात्रै भन्ने अनि जनशक्ति चाहिँ पदपूर्ति गर्न अधिकार नहुने भएपछि हामी के महानगरमा बसिराखेको जस्तो भयौँ त? यो त चाहिँ मतलब चाहिँ सङ्घीय सरकारको चाहिँ यो त दिएपछि मात्रै लिनुपर्ने भएपछि हामी चाहिँ महानगर अथवा चाहिँ हामीले त्यो संविधानमा व्यवस्थित गरे अनुसार हामी संस्था भयौँ त?
सङ्घ सरकारले दिएको चिज मात्रै लिनुपर्ने।
भएनौँ नि। त्यसकारण पनि चाहिँ हामी जतिसुकै जे स्वतन्त्र रूपमा महानगर यस्तो हो उस्तो हो भनेर भन्दाखेरि पनि अङ्कुश लगाइराखेको अवस्था छ। त्यसकारण चाहिँ केही कुराहरू जनताका प्रमुख प्रमुख कुराहरू चाहिँ हामीले चाहिँ यो महानगरले कार्यान्वयन गर्न सकिराखेको अवस्था छैन।
अब काठमाडौँलाई हेर्ने भने हुन त अहिले कोभिड-19 का कारणले विदेशी पर्यटकहरू आउने क्रम पनि कम छ हैन, विभिन्न बाध्यता पनि छ। तथापि काठमाडौँ हेर्न आउने भनेको काठमाडौँको मन्दिर हैन, यहाँका सम्पदाहरू पुरातात्विक ऐतिहासिक महत्त्वपूर्ण धेरै छन्। तर यो हुँदाहुँदै नै काठमाडौँको पहिचान बोकेका धेरै गुठीहरू पनि छन्, त्यसलाई संरक्षण गर्नुपर्छ, राखिरहनुपर्छ, त्यसलाई निरन्तरता दिनुपर्छ। यहाँ भएका बाजा खलहरू अथवा चाहिँ पुराना कुराहरूलाई चाहिँ महानगरपालिकाले संरक्षण गर्नको लागि, त्यसलाई निरन्तरता दिनको लागि आर्थिक अनुदान पनि दिँदै आइरहेको छ। अब गुठीसँग जोडिएर कुराकानी गर्ने भने बेला बेलामा चर्चा र बहसको विषय पनि हुने गर्दछ। यो गुठी भन्ने बित्तिकै कतिले ठ्याक्कै गुठी संस्थानसँग जोडेर हेर्ने गर्छन्, तर यो चाहिँ के हो? अब काठमाडौँमा त धेरै गुठीहरू छन्, त्यो बुझाउन नसकिरहेको अवस्था पनि एकातिर छ। यहाँ सम्पदा पर्यटन समितिकै संयोजक हुनुहुन्छ होइन, अब यो गुठी अभियानमा पनि यहाँ लामो समयदेखि लागिरहनु भएको छ, यो चाहिँ प्रश्न पारिदिनुहोस् त आज।
होइन, गुठी अब विभिन्न प्रकारका गुठीहरू छन्, राजगुठी छन्, निजी गुठी छन्। अब ती गुठीहरूमध्ये चाहिँ अब कतिपय चाहिँ अब त्यसका गुठीका जग्गाहरू चाहिँ रैकर बनाएर चाहिँ अब कतिले चाहिँ अब लिइसकेका छन् भने कति बाँकीहरू छन्, जसले गर्दाखेरि यहाँका सम्पदा गुठीहरू सञ्चालन गर्न भनेर चाहिँ हिजो हाम्रा पुर्खाहरूले राखी चाहिँ एउटा स्वच्छ मनले सेवा भावनाले राखिएका जग्गाहरू अहिलेको जग्गाको मूल्याङ्कन हेरी चाहिँ सबै लोभीपापी भइसके र ती चाहिँ सबै रैकर गरेर खाएको अवस्था छ। त्यसकारण पनि अहिले सम्पदाहरू चलाउन अथवा चाहिँ गुठीहरू चलाउन अथवा बाजाहरू संरक्षणको लागि सबैले पकेटले चाहिँ राखेर चाहिँ हामी लाभ भन्छौँ। त्यो चाहिँ एउटा चाहिँ हामीले चाहिँ एउटा मासिकको रूपमा राख्ने अथवा चाहिँ हामीले भोज खाँदाखेरि राख्ने अथवा चाहिँ कुनै कार्यक्रम सञ्चालन गर्नेले सबै गुठियारहरूले दामासाही रूपमा राखेर हामी सञ्चालन गरिराखेको अवस्था थियो हिजोको भने। अहिले महानगरपालिकाले ती गुठीहरूलाई चाहिँ एउटा जुन हामी आइसकेपछि ती गुठीहरूलाई चाहिँ सहयोग गर्ने, कमसेकम चाहिँ पकेटको खर्च नहोस्, हामीले चाहिँ दिन, तपाईँहरू चाहिँ एउटा राष्ट्रको नै एउटा प्रमुख यो एउटा पर्यटनको चाहिँ स्रोत हो। तपाईँहरू गुठीहरू भनेपछि सम्पदाहरू भनेपछि यिनीहरू सबै बाजागाजा सबै चाहिँ हामीले प्रदर्शन गरेर होस् वा कोही विदेशीहरू आउन होस् या यो हामीले चाहिँ देखाएर चाहिँ हामी पर्यटकलाई आकर्षक गरेर हामी राजस्व असुल्छौँ र राजस्व चाहिँ हामी आम्दानी गर्छौँ। त्यसरी गइराखेको अवस्थामा छ भने अनि त्यो चाहिँ गुठी चाहिँ आफ्नै लगानीमा गर्ने अनि फाइदा चाहिँ राज्यले लिने भएपछि चाहिँ यो भएन, अब यसमा चाहिँ दोहोरो चाहिँ हुनु पर्यो भन्ने हिसाबले चाहिँ हामी महानगरपालिकाले उहाँहरूलाई अब कसरी सहयोग गर्नुपर्छ भन्ने चाहिँ नीति ल्याएर उहाँहरूलाई गुरु भत्ता दिने अनि बाजागाजाहरूलाई चाहिँ संरक्षणको लागि बाजै नभएको ठाउँमा बाजै खरिद गर्ने, अब विभिन्न प्रकारका चाहिँ हाम्रो लोप भएका नाचहरू छन्, गानाहरू छन्, यो बाजा गुठीहरू पनि कति छन्, त्यस्तालाई पुनर्संरचना कसरी गर्ने र पुनरुत्थान कसरी गर्ने भन्ने हामीले सोच ल्याएर केही नभए पनि हाम्रो पकेट मनी, सिड मनी जस्तो चाहिँ हामी उहाँहरूलाई दिएर ट्रेनिङ गर्ने, प्रशिक्षण गर्न लगाएर चाहिँ उहाँहरूलाई चाहिँ मतलब पुरानो चाहिँ जुन परम्परागतदेखि चलाइ आइरहेको चाहिँ एउटा सम्पदालाई चाहिँ पुनर्जीवित गराउने कामहरू गरिराखेका छौँ भने अहिलेको पुस्तालाई पनि निरन्तरता अथवा पुस्तान्तरण गर्नको लागि जस्तो हामीले कुमारी जिउँदो इतिहास अथवा चाहिँ जिउँदो चाहिँ हाम्रो देवता भनेर चाहिँ अन्तर्राष्ट्रिय रूपमा चिनिने कुमारी, गणेश र चाहिँ भैरव जुन अन्तर्राष्ट्रिय स्तरमा प्रख्यात छ, त्यस्ता व्यक्तिहरू उहाँहरूको त्यो देवताको जीवनपछि के गर्ने भन्ने सोच, भविष्यको सोच बनाएर हामीले उहाँहरूलाई चाहिँ मासिक रूपमा चाहिँ पारिश्रमिक दिने, त्यसबाट चाहिँ एउटा छुटिसकेपछि, त्यो जिम्मेवारीबाट छुटिसकेपछि पनि उहाँहरूलाई भत्ताको रूपमा दिने, पूर्व कुमारी, पूर्व गणेश, पूर्व भैरव भनेर। अनि त्यहाँ काम गर्नेहरूलाई पनि अब त्यहीँभित्र काम गर्नुपर्ने भएको हुनाले उहाँहरूलाई पनि सहयोग गर्ने जस्ता यस्ता कुराहरू, धेरै कुराहरू चाहिँ हामीले चाहिँ यो सम्पदा क्षेत्र, मूर्त अमूर्त सम्पदा, मूर्त त हामीले चाहिँ अब बाहिर सबैले देखिराखेका छन् भने अमूर्त त्यस्ता सम्पदाहरू बचाइराख्ने, त्यस्तो सम्पदाहरूलाई चाहिँ सँगसँगै लिएर गइराख्नेहरूलाई चाहिँ उनीहरूको भविष्य के त भन्दाखेरि केही पनि थिएन हिजो। तर आज महानगरपालिकाले स्रोत परिचालन गरी उहाँहरूलाई चाहिँ एउटा त्यो अवस्था पछि पनि उहाँहरू चाहिँ राम्रो काम गर्न सकोस्, राम्रो व्यवस्थापन हुन सकोस् अथवा चाहिँ राम्रो शिक्षा दीक्षा पाउन सकोस् भनेर अहिलेदेखि नै उहाँहरूलाई चाहिँ हामीले व्यवस्थित गर्नको लागि हामीले एउटा कोष स्थापना गरेर या हामीसँग भएको कोषबाट उहाँहरूलाई चाहिँ एउटा सहयोग गर्ने,
त्यसलाई नि मर्न नदिन, त्यसलाई लोप हुन नदिनको लागि निरन्तरता
अथवा पुस्तान्तरण यस्तो भइसकेपछि चाहिँ पुस्तान्तरण हुन पनि सजिलो हुन्छ। किनभने त्यो ठाउँमा गएर मैले जीविकोपार्जन गर्न सक्छु भनेर लागिसकेपछि पुस्तान्तरण हुन सजिलो हुन्छ। नत्र चाहिँ त्यो ठाउँमा गएर के गर्ने, मैले चाहिँ मेरो जिउनु पर्दैन, म चाहिँ मेरो परिवारलाई खुवाउनु पर्दैन भन्ने चाहिँ उनले उहाँसँग उनीहरूसँग चाहिँ त्यो टेन्सन भयो भने उहाँहरूले त्यो संस्कृति पुस्तान्तरण हुन गाह्रो हुन्छ। त्यसकारण पनि हामी गुठीसँग चाहिँ भइराखेको कुरा यही हो। त्यस्ता चिज सबै हेर्नको लागि गुठी संस्थान राखिराखेको, तर गुठी संस्थानले चाहिँ त्यसको तिरो लिँदाखेरि चाहिँ ठुलो लिने, तर उनीहरूलाई चाहिँ दिनुपर्ने जुन चाहिँ पहिलादेखि नै दिइराखेको, अब 5 रुपियाँको तेल किन्ने, अनि चाहिँ त्यो चाहिँ 2 रुपियाँको बत्ती किन्ने, त्यो कपासको बत्ती किन्नलाई, अनि यो गर्नलाई, यो फुल चढाउनलाई चाहिँ 10 रुपियाँ भनेर चाहिँ त्यो जुन चाहिँ यो सिमसिम बाजेको पालामा भनौँ चाहिँ त्यो 20 सालभन्दा अगाडिको चाहिँ लगाइराखेको नियम त्यही चाहिँ दर रेट नै अहिलेसम्म लगाइराखेको अवस्था छ। यहाँ 5 रुपियाँ तेल किन्न भने एउटा चाहिँ पालोमा तेल आउँदैन, अनि यहाँ चाहिँ सयौँवटा पालोको चाहिँ पालामा चाहिँ बत्ती बालेर चाहिँ त्यहाँ चाहिँ एउटा पूजा गर्नुपर्ने स्थिति छ।
60-70 वर्ष अगाडि राखेको मूल्याङ्कन अहिले पनि निरन्तर छ,
त्यही निरन्तर दिइराखेको छ भने त्यो उहाँहरूले पनि यो दर रेट चाहिँ मतलब चाहिँ उ गर्ने कि नगर्ने, संशोधन
अब यो सम्पदा कुराकानी गरिरहँदाखेरि हामीले संस्कृति जोगाइरहनुपर्छ भन्ने कुराकानी गरिरहँदाखेरि हाम्रा मठ मन्दिरहरूमा गुठीसँग जोडिएका भवनहरूमा लगाइएका, यहाँले भनिसक्नु भएको छ गुठी संस्थानले आय स्रोतका हिसाबमा हेऱ्यो भने धेरै आय स्रोत गरेको छ भाडा लगाएर पनि। तर यहाँले भन्नुभएको छ कतिपय देखिएर आए, कतिपय अदृश्य भए, त्यस कारण हामीसँग स्रोत त अभाव छ भनिरहेका छन्। आजभन्दा 50 वर्ष अगाडिको एउटा निश्चित ठाउँको दर रेट हिजो 2 रुपियाँ छ भने आज 78 सालमा आए पनि त्यही 2 रुपियाँमा लिएको कागजी प्रक्रिया गरेका कारणले गुठी संस्थान
गुठीहरू चलाउन
गाह्रो भएको भन्यो भने ठिक हो।
त्यसरी नै भइराखेको छ, गुठी चलाउन गाह्रो भइराखेको छ। र अघि मैले भने कुमारीलाई जम्मा महिनाको 1200 रुपियाँ अथवा त्यो पनि अहिले विकसित रूपमा हिजो भयो भने 250 रुपियाँ, 200 रुपियाँ अथवा चाहिँ दिँदै नदिने चलन थियो। तर त्यसलाई चाहिँ अहिले चाहिँ महिनाको उहाँहरूलाई 50,000 भनेपछि एकजना चाहिँ सांसदको बराबर होइन, एकजना चाहिँ फर्स्ट क्लास अफिसरको बराबरको चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ मासिक पारिश्रमिक दिएका छौँ भने भोलि कमसेकम ऊ चाहिँ केही नभए पनि 7-8 वर्ष चाहिँ उहाँ बस्दाखेरि र त्यहाँ बसिसकेपछि पनि पछि पनि पाउने चाहिँ भत्ता जुन छ त्यसरी गर्दाखेरि उहाँहरू चाहिँ त्यो रकम सञ्चय हुने त छँदैछ, त्यसपछि पनि पाइरहँदाखेरि उसको एउटा भविष्य त्यहाँ छोडिसकेपछि पढाइ गर्नलाई भनौँ या कुनै चाहिँ विधि व्यवहार अथवा कुनै व्यवसाय गर्नको लागि भने पनि चाहिँ एउटा चाहिँ आय स्रोत, लगानीको स्रोत बन्न सक्छ भन्ने चाहिँ हिसाबले हामीले चाहिँ त्यसरी चाहिँ स्रोत उहाँहरूलाई
महानगरपालिकाले उहाँहरूलाई चाहिँ दिगो सोच र व्यवस्थित गरेको छ। अब यो गुठी अभियानको कुराकानी गरिरहँदाखेरि महागुठीसँग जोडिरहँदाखेरि काठमाडौँको यो संस्कृति जोगाउनको लागि, सम्पदा जोगाउनको लागि, हाम्रा परम्परागत बाजा भन् अथवा परम्परागत रूपमा चलिआएका परम्परा जोगाउनको लागि यहाँको तर्फबाट यो विगत 4.5 वर्षमा भएका काम आफ्नो नेतृत्वमा बसिरहँदाखेरि र आगामी दिनमा यहाँले गर्न खोजेको कुरा चाहिँ के हो?
होइन, मैले भने नि यो हामी नेवारभित्र विशेष गरेर काठमाडौँ उपत्यकाभित्र भने नेवारसँग जति सम्पदा संस्कृति छन्, अरू जातीयसँग पनि छन्, तर काठमाडौँ उपत्यका भने नेवारहरूसँग जति चाहिँ मतलब चाहिँ संस्कृतिहरू छ त्यो मध्ये सबैभन्दा बढी ज्यापु समुदायभित्र छ र त्यहाँ विभिन्न बाजा गाजाहरू चाहिँ छन् र त्यसमा चाहिँ प्रत्येक एउटा बाजाको एकजना गुरु हुन्छ। भनेपछि त्यो गुरुहरूलाई चाहिँ मतलब उनले पहिला चाहिँ उनीहरूले व्यक्तिगत रूपमा खर्च गरेर त्यो सिकाइराखेको अवस्थामा अब तपाईँ व्यवस्थित गर्नको लागि हामीले केही सिड मनी दिन्छौँ अथवा चाहिँ तपाईँहरूलाई हामी सम्मान गर्छौँ भनेर त्यो विगतमा गरेका कामहरूको उच्च मूल्याङ्कन गर्दै उहाँहरूलाई चाहिँ मतलब चाहिँ 25,000 दिएर गुरु भत्ता भनेर चाहिँ हामी सुरु गऱ्यौँ भने अहिले हामीले 30,000 दिइराखेको अवस्था छ। र संस्थागत रूपमा हाम्रो गुँला बाजा भनेर चाहिँ स्वयम्भूमा यो भाद्र महिनामा जुन चाहिँ एक महिना जानुहुन्छ उहाँहरू, एक महिना जाँदाखेरि चाहिँ उहाँहरूको यो ब्यान्ड बाजाहरूलाई चाहिँ उहाँहरूले चाहिँ पैसा तिर्नुपर्ने हुन्छ, 50-60 हजार तिर्नुपर्ने हुन्छ र त्यो यातायात त्यो पनि एउटा हाम्रो सम्पदा हो। त्यसकारण चाहिँ उहाँहरूले गुठीले चाहिँ तिर्न नसक्दाखेरि अब हामी महानगरपालिकाले बेहोरी दिन्छौँ भनेर चाहिँ उहाँहरूलाई सुरुमा 1 लाख दिएका छौँ भने यसपटकदेखि 2 लाखको व्यवस्थापन गरेका छौँ र त्यसै गरी अन्य गुठीहरूलाई चाहिँ हामीले 1 लाखको व्यवस्थापन गरेका छौँ। त्यसकारण त्यो सिड मनीहरू चाहिँ उहाँहरूसँग भयो भने यस्ता सानातिना कामहरूको लागि कसैसँग हात फैलाउनु पर्ने अवस्था हुँदैन। महानगर पनि तपाईँहरूकै महानगर हो, तपाईँहरूले नै काम गर्नु भनेर पठाइदिएको हो। हामी ठाउँमा पुग्यौँ र हामीले चाहिँ यो तपाईँहरूकै सेवाको लागि हामीले गऱ्यौँ। तपाईँहरूसँगै लिएको कर अथवा विभिन्न चाहिँ स्थानमा विकास निर्माणहरू गरेर पनि चाहिँ हामीसँग रहेको पैसा हामीले अलिकति चाहिँ अब यो सम्पदातिर चाहिँ पनि हामीले खर्च गऱ्यौँ भन्ने कुरा चाहिँ हामी लगाइराखेका छौँ भने हामी अर्को एउटा चाहिँ सँगै यसको विषय भने नेपाल भाषा, यहाँको चाहिँ हामी पहिचान भनेको भाषा पनि हो, सम्पदा मात्रै होइन, त्यसको सँगसँगै भाषा पनि हो नेपाल भाषा। यो नेपाल भाषा झन्डै मृतप्राय जस्तो भइसकेको अवस्था, अहिलेको नयाँ जेनेरेसनले नेपाल भाषा नै नबोल्ने, परिवारभित्रै नेपाल भाषा नबोल्ने भइसकेको अवस्था थियो। हामीले चाहिँ त्यो अवस्था हिजो चाहिँ पञ्चायत कालदेखि हामीले चाहिँ यो मातृभाषाबाट शिक्षाको व्यवस्थापन हुनु पर्यो भनेर हामी आन्दोलन गर्दाखेरि आन्दोलनकारी भएर चाहिँ गरिराखेको माग अहिले हामी कार्यान्वयन गर्ने तहमा पुग्यौँ र हामीले त्यो कार्यान्वयन गऱ्यौँ। त्यो कसरी त भन्दाखेरि प्रत्येक स्कुलमा 1 देखि 8 कक्षासम्म नेपाल भाषा अनिवार्य पढाउनुपर्छ, अनिवार्य भनेर लागू गऱ्यौँ र हामी आफ्नै पाठ्यक्रम पनि लागू गरेर चाहिँ हामीले गऱ्यौँ। त्यसकारण पनि अब यो गुठी सम्पदा र अब काठमाडौँको लागि चाहिँ जीवित गर्नुपर्ने एउटा भाषा अहिले सानो सानो बच्चाहरूले पनि नेपाल भाषा बोल्न थालेका छन्। यसको परिणाम भनेको त के त भन्दाखेरि हाम्रो पहिचान पुस्तान्तरण भएको छ है। यो पुस्तान्तरणमा एउटा ब्रेकअप भएको थियो र अहिले यो कारणले गर्दाखेरि नेपाल भाषा पढाउने गर्दाखेरि नेपाल भाषा मात्रै होइन, अरू अरू ठाउँमा पनि संविधान त हामीलाई दिएको अधिकार अनुसार स्थानीय भाषा स्थानीय विद्यालयमा चाहिँ पढ्न पाउने अधिकार अनुसार उपत्यकाको स्थानीय चाहिँ भनेको चाहिँ अब यो नेपाल भाषा भयो। त्यसकारण नेपाल भाषा सुनिश्चित भएर पुस्तान्तरण, भाषा चाहिँ पुस्तान्तरण र पहिचानको निरन्तरता पनि भयो।
सुनिश्चित भयो, अब पहिचानको कुराकानी गरिरहँदाखेरि पछिल्लो समय हेर्ने भने 30 वर्ष अगाडिको अवस्था र आजको अवस्था, 2048 सालमा हामीले प्रजातन्त्र 46 सालमा ल्याइरहँदाखेरिको अवस्था र आज हामी 78 सालको करिब करिब अन्त्यतिर पुगिरहँदाखेरिको अवस्था हेर्ने भने काठमाडौँको मौलिक पहिचान नेवार समुदायको नेपाल भाषा एउटा लोपोन्मुख अवस्थामा थियो। महानगरपालिकाले त्यसलाई फेरि पुनर्जीवित गरिएको छ। प्रत्येक विद्यालयमा अनिवार्य 1 देखि 8 कक्षासम्म यहाँले भनिसक्नु भएको छ, नेपाल भाषा पाठ्यक्रमै तयार गरेर सुरुवात गरिसकेको छ। यद्यपि यहाँले पहिचानको कुरा नेपाल भाषा नेवार पहिचान बिस्तारै गुम्दै गयो भन्ने पनि एउटा मानिसहरूलाई धेरै चिन्ता छ कि नेवार समुदायको पहिचान पछिल्लो समय गुम्दै गएको अथवा यहाँ गुठी अभियानमा लागिरहँदाखेरि होइन, महागुठी अभियानमा लागिरहँदाखेरि यो पहिचानलाई सुनिश्चित गराउनको लागि यहाँहरूको भूमिका के हुनसक्छ अथवा कसरी यसलाई संरक्षण गर्न सकिन्छ, कसरी पहिचानलाई जोगाउन सकिन्छ?
होइन, मैले अघि पनि भने यो त पुस्ता, हामी पछिको पुस्ता, हाम्रो मेरो छोराको पुस्ताले चाहिँ पुस्ता सरहले चाहिँ एउटा त्यो भाषालाई चाहिँ बिर्सिनै सकेको अवस्था थियो। तर अहिले नातिको पालामा चाहिँ यसलाई पुनर्जीवित गर्न पाउँदाखेरि हामी खुसी चाहिँ भाषाका कुरा हो।
यो भाषाको कुरा हो, यो भाषाको कुरा भयो, नेवार भाषाको कुरा भयो। मैले भने नेवार पहिचानै गुम्दै हो कि भन्ने एउटा मान्छेलाई त्यो आशंका छ।
हजुर, होइन, त्यो त हामी चाहिँ अब हाम्रो पहिचान भनेको भाषा नै मुख्य हो। भाषा बिग्रिसकेपछि भाषा चाहिँ मतलब चाहिँ हामीले उसलाई पुनर्जीवित गर्न सकेन, उसलाई निरन्तरता दिन सकेन भने हाम्रो पहिचान गुमिहाल्छ। मैले नेवार कुरा गरेन भने, मलाई आउँदैन भने म महर्जन भएको के उपलब्धि भयो त?
महर्जन नेवार समुदायभित्र पर्ने एउटा समुदाय पर्छ भने मैले नेवार कुरा गरेन भने मेरो चाहिँ पहिचान कहाँ गयो त? मैले यो लुगा नेवार लुगा लगाइराखेको छैन र त्यसमा पनि मैले नेवार कुरा गरिएन भने मेरो पहिचान कहाँ जान्छ त? मेरो पहिचान त नेवार पहिचान त सकियो। म चाहिँ गुठीसँग संलग्न भएर त्यो चाहिँ नदेखिने भयो, त्यो गुठीसँग संलग्न भएर मात्रै नेवार भएन, त्यहाँ नेवार कुरै गर्दैन भने नेवारै भएन भन्ने कुरा चाहिँ हाम्रो मान्यता हो। त्यसकारण चाहिँ भएन, सङ्गठनभित्र बसेर सङ्गठन मार्फत चाहिँ सबै यो चाहिँ अभियान चलाउनु पर्यो।
सङ्गठनभित्र मात्रै बसेर भएन। हस्, यहाँले समय दिनुभयो, यहाँले आम नागरिकहरूलाई विश्वस्त पनि तुल्याउनु भएको छ। परम्परागत रूपमा रहिरहेका त्यसलाई निरन्तरता दिनको लागि यहाँहरू जस्तो मानिसहरू नेतृत्वमा पुगेर पक्कै पनि हाम्रा सम्पदा संस्कृति जोगाउनलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु छ, गर्नुहोस् भन्ने यहाँलाई शुभकामना पनि दिन चाहन्छु।
हस्, धन्यवाद। तपाईँको यो सञ्चार माध्यम मार्फत चाहिँ जनतालाई महानगरपालिकाले गरिराखेको र म व्यक्तिगत रूपमा गर्न चाहेको विषयलाई उजागर गरिदिएर जनमानसलाई जानकारी दिने मौका दिनुभयो, त्यसको लागि धन्यवाद र आभार प्रकट गर्छु। धन्यवाद। ज्वजलपा।
दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामीले काठमाडौँ महानगरपालिकाको सम्पदा पर्यटन समितिले गरेका काम, काठमाडौँलाई सम्पदै सम्पदाको सहरका रूपमा चिनिएको छ, तथापि सम्पदालाई कतै कतै व्यवसायीकरण पनि गरेको देख्न सकिन्छ, व्यवसायी व्यापार पनि गरेको देख्न सकिन्छ। गुठी संस्थानले यहाँको मौलिक सम्पदाहरू जोगाउनको लागि जुन उद्देश्य लिएर संस्था स्थापना भएको सोही अनुरूप काम गर्नुपर्छ। यहाँका रैथाने व्यक्ति, भाषा र संस्कृतिलाई जोगाउने काम गुठी संस्थानको पनि हो। त्यसकारण अहिले महानगरपालिकाले जसरी अगाडि बढेको छ, गुठी संस्थानले त्यसलाई अवरोध होइन, होस्टेमा हैँसे गर्दै सहकार्य गर्नुपर्छ भन्ने एउटा निचोड करिब करिब हामीले आजको कार्यक्रममा निकाल्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।